जापान सरकारले अनुदानमा दिने गरेको जापानी चामलको मूल्य बजारको चामल भन्दा पनि महँगो भएपछि जनताले खाद्यान्नको जापानी चामल किन्न नमानेका हुन्। प्रति केजी रु 65मा बिक्री गर्न केन्द्रले मूल्य निर्धारण गरेपछि महँगो भन्दै जनताले किन्न नमानेको नेपाल खाद्य संस्थान डोल्पा शाखाले जानकारी दिएको छ। जिल्लाको दुवै शाखा सर्मी डिपो र जुफाल डिपोमा आएको 3515 क्विन्टल जापानी चामल बिक्री हुन सकेको छैन। विक्रमसम्म 2072-73मा 50 रुपैयाँ प्रति केजीमा बिक्री भएको जापानी चामल यस वर्ष एकैपटक प्रति केजीमा रु 15 वृद्धि भई 65मा पुगेपछि महँगो भएको भन्दै जनताले किन्न नमानेपछि बिक्री नभएको नेपाल खाद्य संस्थान डोल्पा शाखाले जनाएको छ। जनताले जापानी चामल किन्न नमानेपछि मूल्य समायोजनका लागि जिल्ला समन्वय समितिले आपूर्ति मन्त्रालय र नेपाल खाद्य संस्थानमा पत्राचार गरेको छ। सरकारले जनताका लागि दिएको अनुदानको चामल नै बजारको भन्दा महँगो भयो, जनताले किन्न सक्दैनन्। संस्थानको चामल अलि महँगो छ, तर बजारको चामलको भन्दा राम्रो गुणस्तर अनुदानमा दिने चामल छ। हाल डोल्पाको शाखा र डिपोबाट सोना मन्सुली प्रति केजी 60, मध्यम 60, मकनपुरे 52, मोटा 51, जिरा मसिनो 70, गोरखनाथ 65 र उसिना 35 प्रति केजीमा नेपाल खाद्य संस्थानले जनतालाई बिक्री गर्दै आएको छ। सबै जनतासँग महँगो चामल किन्नको लागि पैसा नहुने भएकाले जति सक्दो सस्तो चामल रोज्नु परेको स्थानीयको भनाइ छ। जति नै जातका चामल दिए पनि महँगो भएपछि कागलाई बेल पाक्यो हर्षन बिस्म जस्तै भएको छ। डोल्पाका लागि आर्थिक वर्ष 2074-75मा 24,200 क्विन्टल चामल ढुवानी हुनुपर्नेमा 16,709 क्विन्टल मात्र ढुवानी भएको थियो। नेपालगञ्ज, दाङ, सुर्खेत र जुम्लाबाट तीनवटा ठेकेदारले डोल्पाको लागि ढुवानी गर्ने जिम्मा लिए पनि आर्थिक वर्ष सकिँदा समेत ढुवानी पूरा गर्न सकेका छैनन्। यातायातको समस्या, सडक जोखिम र खचटबाट ढुवानी गर्नुपर्ने बाध्यता रहेकाले ढिलाइ हुने गरेको छ। हाल जिल्लामा ढुवानी भएको चामलमा 1269 क्विन्टल चामल मात्रै मौजदात रहेको र त्यसमध्ये लगभग 1200 क्विन्टल जापानी चामल नै रहेको नेपाल खाद्य संस्थान शाखा कार्यालय डोल्पाले जनाएको छ। जापानी मात्र नभएर सरकारले अनुदानमा दिने सबै जातका चामलको मूल्य महँगो भएको कारण समायोजन हुनुपर्ने माग डोल्पावासीको छ। जनताको लागि अनुदान भन्ने मात्र गरेको तर व्यापारी शैलीमा चामल जनतालाई बिक्री गरेको डोल्पावासीको आरोप छ।